के हो पारा?
गफाडी देई माया दिदी के गफ लगाएर बस्या?
गफाडी होइन हौ, साँचो कुरो गरेको हौ अञ्जली सिस्टर।
साँच्चै हो, साँच्चै कुरा।
पत्याउँदैनन् म हजुरआमा हुँ भन्दा यहाँ।
त्यस्ता हजुरआमा त म त झन् 7-8 वटा नाता नातिना छ।
आमामा आठवटा।
8 जना नाता।
7 र 8
पर्ने नाति नातिना देखाएर हुन्छ, रियल रियल देखाउनु त रियल।
अनि घरकै भएपछि रियल होइन देमा दिदी, बाहिर हो र छिमेकीको पनि होइन।
कतिवटा अरे अञ्जली सिस, कतिवटा?
7-8 जना।
राम राम राम।
राम्रो, त्यो साइडो पर्ने होला नि।
आमा हुन्छ भनेर
म त म पनि त्यसो त म नि बजै म त के पो भइसक्यो होला, त्यसो नाता पर्ने रहेछ।
छोराको एक्जाम कति कतिबाट है अञ्जली सिस?
आमा भन्दा कति हाँसो लाग्ने। हजुर।
नमस्ते रेखा दिदी।
हेलो हेलो हेलो, नमस्कार।
के भन्नुभयो?
नमस्कार रेखा बहिनी, नमस्कार।
छोराको एक्जाम कति कतिबाट?
भोलि कि पर्सि अरे कहिले हो एकछिन है, आज के बार हो? बार नै बिर्सिसक्यो हो म त।
आज बुधबार 25, हाम्रो नानीको चाहिँ 25 गतेबाट छ।
भनेपछि आइतबारदेखि छ,
नमस्ते सञ्चिता दिदी।
आइतबारदेखि हो।
सँगै हो, सँगै।
अलि सन्चो हुनुभयो रेखा
कति क्लास हो र अञ्जली हजुरको बाबु?
आइतबार
बहिनी? अलि सन्चो हुनुभयो?
8 क्लासमा छ हो, 8 क्लासमा, अब 9मा जाने।
अञ्जली सिस मेरो सँगसँगै हो।
ए मेरो
बुढो भयो अब बुहारी आउने बेला
हो,
रेखा दिदी नमस्ते।
भइसक्यो। ए कहीँ घर जाँदा बुहारीले नल्याइदियोस्।
मेरो नि त्यही त हो नि।
रेखा दिदी कहाँ जानुभयो आजभोलि दर्शन?
खै बिरामी हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, सन्चो हुनुभयो हजुर?
त्यही त नि, दर्शन भाग्यमानी हुनु।
अलि
बिरामी हुनुहुन्थ्यो?
हजुर सन्चै।
नाचेर फोटो हालेको हाले गर्नुहुन्छ जहिले पनि।
भिडियो हाल्न त फर्स्ट हो, सुपर सुपर फर्स्ट। के भन्छ? नमस्ते सन्चिता दिदी, सबैलाई नमस्कार है, नमस्कार।
नमस्कार।
ए नै भने तारा सिसको र के गर अञ्जली सिसको सँगसँगैको हो?
सबैजना निन्द्रा
नजिक सँगसँगै हो, हाम्रो घर पनि नजिक नजिकै हो सिसको र हाम्रो।
ए
बाबु नौमा जानु पाएको छैन,
अब नेपाल आएपछि भेट्न पर्छ।
बच्चा पनि आठमा हो अरे।
बुहारीको आशा हेर त अहिलेदेखि नै।
मेरो नानी 9 क्लास हो।
मेरो पनि 8 हो छोरा।
मेरो पनि 8 क्लासमा छोरा। ए बुढा भइसकेन हौ छोराहरू पनि।
मेरो नानी 67को हो कि नै भने तिमीहरूको 65को होला है? ए 68को होला है?
68, मेरो नै 68 को।
मेरो नानी 67को
कुन महिनाको अञ्जली सिस?
असार।
ए हाम्रो भन्दा अलिकति हाम्रो पुसको हो।
यस्तै 8-9 महिना कति फरक हुन्छ।
68 पुसको?
68 पुस 4 गतेको।
मेरो भन्दा पनि सानो प्यो। Oh my God.
सानै त छ नि फेरि, मान्छे त कत्रै पो छ है।
तर कति ठुलो देखिन्छ नि नानी। म आफै 12 भनेको आमा सक्लो छ।
कति ठुली छ। तपाईँलाई बाबाको लुगा लगाइ हिँड्छ त, ब्यारेकको ड्रेसहरूले बाबा चाहिँको ट्र्याक सुट लगाएर हिँड्छ। अनि हाम्रो बाबा त अग्लो छ नि त, नानीको बाबा त पुरै हाइटवाला मोटै हुनुहुन्छ, उसलाई लुगा बाउ छोरीको ठिक्क हुन्छ।
ए अँ,
ठुली छ, सानैदेखि मोटी हो।
छोराछोरी पढे ठुलो भए गाह्रो छ।
ल मैले त के पो दिएँ होला यहाँ।
को हो फेरि? म आफै बाह्रमा हो रे।
त्यही त मैले के त्यसमा ऊ दिन्छु भने त के दिएँ के दिएँ मैले त गोल गोट के गोल दिएँ।
आफै बाह्रमा हो रे।
मैले के त्यहाँ अर्कै ऊ दिन लागेको थिएँ कि मैले त त्यस्तो गरेको थिएँ। मेरो छोरी 12 पास भएपछि
ड्युटी जाने बेला भएको छैन अञ्जली सिस?
म त छैन, मेरो 3 बजीदेखि हो नि, भर्खर त 12:30 हुन लाग्दैछ।
मेरो छोरी
ए अझै कति रहेछ।
मायाको चिनो आउनु न।
के भन्छ, रमजानले गर्दाखेरि ड्युटी अलिक कम हुन्छ नि त, हामी उयोमा काम गर्नेलाई त, घरमा गर्नेलाई त झन् धेरै हुन्छ बिचराहरू।
के हो सीता आँखा पल्टाउँदै आउँदै गरेको, आऊ भन्दा
कति 3 घन्टा कम हो?
इन्द्रदेव भाइको 12 पास हो अरे।
आउँदैनौ।
आमामा,
नमस्ते मायाको चिनो भाइ।
यत्रो ठुलो बाबु बनि नै सक्नु भएको रहेछ।
देवी दिजु, देवी दिजु, हजुर र म मात्रै बजु रहेछौँ क्या यहाँ।
हजुर,
हामी त ढिलो बिहे गरेर ढिलो जन्माइएको छोराछोरी, म त ढिलो बिहे गरेर पछि त लाग्छ।
त्यही त भनेर।
कलेज पढ्ने भइसक्यो।
ए हाम्रो पनि एक दिन पढ्ने भए भन्ला भनौँला न हौ, के साह्रो। राम्ररी 12 पास गरे।
कसम अञ्जली सिस, मलाई त त्यस्तो लाग्छ आफू चाहिँ जागिर
देवी दिजु र म त बोलिन है।
बुवाजी बजु हुन पनि सितिमिति सङ्घर्ष गर्नु पर्दैन है केटाकेटी हो।
कलेज ब्याचलर पढ्ने भए त आफू त जागिर भनेर यसरी हिँड्यो कि।
बजु हुनलाई धेरै सङ्घर्ष गर्नुपर्छ, गाह्रो छ।
हामी पनि बजु हुन्छौँ होला हो 5-10 कति 5-7 वर्षपछि त। छ्या, मलाई त शर्म लाग्छ हो भन्छु।
ए त्यतिखेर त हामी बुढी बजु हुन्छौँ, बुढी बजु।
के को शर्म हौ, तिमी मात्रै हुन्छ र?
बुढी बजु हुन मात्रै बाँकी छ अब हामी त।
सबैजना हुन्छ नि।
तिमीहरूकै हो अब, जे गर्नु अगाडि नि सबै थोक गर राम्रो राम्रो।
जो चाहिँ भर्खरको तरुनी जस्तो देखिन्छ ऊ बुढी भयो अरे रेखा दिदी।
मेरो पारुलाई पनि देखेको थिएँ, कहाँ गयो होला।
जे गर्छ फिल्टरले गर्छ अञ्जली बहिनी, फिल्टरले गर्छ।
रियलमा नि राम्री नै हुनुहुन्छ।
म त मारे फिल्टर लाउँछु नि।
फिल्टर नलाएर पनि देखेको हो। फिल्टर लगाएर के छ, मन त फिल्टर छैन नि, मन राम्रो हुन्छ।
मन त यो धरतीमा बाँचुन्जेल यस्तै रमाउने हो क्या।
मन चाहिँ फिल्टर नगर्नु।
हो त नि।
हो यही।
हजुर,
म यहाँ लुगा पट्याउँदै
खुट्टा टेकुन्जेल नि यसरी नै रमाउने हो क्या।
हो नि।
बाहिर घुम्न पनि परेन हेर्नु दिदी, मोबाइलमै घुमे ठिक्क। ल हेर्नु, कपडा पनि मैला भएन, मान्छेले कुरा काट्ने पनि भएन, त्यो डुल्ने पनि हिँड्दैन, थपक्कै घर बस्छ, के गरेर बस्छ।
हजुर, हो नि। हो नि।
म चाहिँ त्यस्तो छु है रिता, फेरि म त घरमा मान्छे छ छैन थाहा हुँदैन त।
मेरो पनि त्यही हो कि चाला मलाई यहाँ मलाई अघि
बोल्नु पनि छैन, चाल्नु पनि छैन।
नि
मान्छेले कति कराउँछ, ए कति बस्छस् हौ घरमै, यसो हिँड्न कहिले काहीँ त घाम यसो बाहिर हावामा निस्कि भन्छ मलाई त अह।
मेरो पनि त्यही हो। म पहिला पहिला हिँड्थेँ, अनि आजभोलि त हिँड्दिनँ।
हो है, मैले कतिचोटि भेट्छु भनेर कुरा राखिसकेँ, भेट्नु नै हुन्न।
पहिला पहिला त म कति हिँड्थेँ कि मतलब कहाँ कहाँ घुम्न जाने के के गर्थेँ।
यस्ता खालि अब पहिला पहिला त काम गरिन्थ्यो हिँडिन्थ्यो, अहिले 4-5 महिना भयो कि काम गर्नु पनि छोडेको, अनि घरमै लडिरहन्छु।
आजभोलि त म नि यही रुमले पनि मलाई त के के भन्यो होला के, यो रुमदेखि ननिस्किने भनेर।
निन्द्रा फेरि यस्तो लाग्छ नि मलाई।
रिता सोध्नु नि रुमले के के भन्यो भनेर रुमलाई।
ए रुमलाई मेरो कथा कहानी सब थाहा बिचरा, के भन्ने होला।
त्यो रुमलाई माकुराको जालो चाहिँ अलिकति हेर्ने गर्ने भन्नु।
बेमारी तपाईँ जस्तो हो, माकुराको जालो सफा नगर्ने।
बाकुराको जालो त माकुराको जालो छैन हो।
गरिसके आज गरे।
साँच्चीकै परेको थियो है क्या हो।
आज म सबै
हाम्रो विनोद भाइ पनि आइपुगेको छ, कोमामा गएर आइपुग्यो क्या विनोद भाइ? के हो विनोद भाइ, कोमामा पुगेर आइपुग्यो क्या हो? अस्ति अस्ति त के के भन्दै हिँड्दै थियो त।
खै हौ, ट्याप ट्याप पनि गरौँ न, ट्याप ट्याप बढेन त।
हेर्नु सबै यतिको कोमामा चाहिँ नजानु, घुम्न जानु, पार्क जानु, उता उयोतिर जानु, यो कोमामा
कोमामा नजानु है, कोही पनि नजानु, किन जानु कोमामा?
सबैले बरु बुहारीको भ्याएसम्म भ्लग हेरेर एकको पुर्याइदिउँ है, बुहारीलाई माया देखाइदिउँ सबैले दुई चार फेर हेरेर।
चाहिँ नजानु। सबैले गएर हेर्नु है, फेरि पनि दोहोऱ्याएर
रिता बहिनी, म गएँ ल, बहिनीहरू बस्नुहोस् है, म गएँ।
हजुर हस् दिदी, हस् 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 हस्।
हस् दिदी हस्।
हाम्रो विनोद लामा भाइ है, हाँस्नुभन्दा बरु भ्लग हेरिदिनु दुई चार फेर।
बस्नु न हौ, म बोल्नै बाँकी छु।
विनोद भाइ भ्लग हेर है विनोद भाइ,
लौ
आज तिनचोटि हेरेँ दिजु।
हेर्नुपर्छ हेर्नुपर्छ, जतिसम्म हेर्ने हो।
अब भरे भरे
तिमीलाई मैले पछि भन्छु नि विनोद भाइ, जाऊ सीता दिदीसँग सोध।
ए लगाइदियो, काम गर्यो।
म आउने पनि भयो त हौ विमल।
सबैले एउटाले मात्रै हेर्दा हुँदैन के अरे, सबैले माया गर्नुपर्छ, एउटाले मात्रै जाँदैन, त्यही भएर सबैले माया देखाइदिउँ।
होइन, हेरिराख्नु भएको छ नि सबैजना।
म किन कोमामा जानु, हिँड्नै अल्छी लाग्छ अरे विनोद भाइलाई।
हिँड्नै परेन तिमीलाई कोमामा जानलाई विनोद भाइ, हिँड्नै परेन कोमामा जानलाई त। म नहिँडेरै कोमामा गएको थिएँ।
बिचरा टेन्सन।
त्यो
नजानु मेरो भाइ, नजानु कोमामा।
त्यस्तो जानु हुँदैन।
कोमामा गएर फर्केर आएको भन्नु न भाइले जस्तो।
छ्या, यस्तो के मान्छेको जस्तो सङ्गत गर्यो त्यस्तै हुन्छ भनेको त होइन त क्या।
म बिचरा
म त झन्
त्यो चियर क्या कति लोभ लाग्दो हौ।
म यही भन्नु खोजेको यो नि चाहिने भन्दा बढी अरूको यो कुरा सुन्ने अनि फलानुले एउटा भन्छ अर्कोले अर्को भन्छ अनि आफूले आफू दिमागमा 10वटा उयो गर्ने, यो गर्न हुँदैन कि जो मान्छेले आएर भनेकै छैन अरूको कुरा सुनेर अनि आफूलाई आफूलाई हानि गर्ने काम चाहिँ कसैले नगर्नु हो।
अँ यता एउटाले एउटा
आफू भइयो भने त अरूलाई पनि हेर्न सकिन्छ, सपोर्ट गर्न सकिन्छ होइन।
हो नि।
मात्र भाइहरूले बुहारीले भनेको कुरा मात्रै सुन्नु है, अरू अरूले कसले के के भन्छन्
अब अहिले यहाँ के छ, उनीहरूले आएर भनेको कुरा सुन्दैनन्।
अनि यहाँ विनोद भाइलाई पनि भन्नु ल, मलाई के भन्नुहुन्छ नि, अस्ति अस्ति बुहारीको आइडी के अरे बिहान हुने बेलामा नि देख्नुभयो सिद्ध दिदी, तिम्रो भाइ बुहारीको त आइडी बिहान भएछ भनेर मलाई के के भन्नुभएको थियो होइन।
हो।
अहिले भाइ डिप्रेसनमा गयो भनेर पनि न्युजहरू आइरहेको छ नि त।
अब एउटा
न्युज हो र त्यो न्युजै होइन नि तिनीहरू, त्यो न्युजै होइन, त्यस्ता
न्युज होइन
भेडाहरू कराएको हो कि होइन? भेडा के त्यो भेडालाई
होइन,
पत्रु हुन्, पत्रु।
पानी तिर्खा लाग्यो गरे, खान पाएन गरे, त्यही भएर कराएको हो कि।
तपाईँले सम्झिनु अघि कसले पो कला सिस्टरले न्युज पनि आएको छ अरे, त्यस्तो पनि न्युज हुन्छ। न्युज बनाउनेले त सही कुरो मात्रै गर्छ क्या, यी सबै भ्युजको
त्यो फेक न्युज हो कि।
भ्युज कमाउने न्युज हो।
लागि जेपिटी लेखेर मान्छेलाई अगाडि भ्युज ल्याउनु।
अब अर्को न्युज आउँछ, यो सुन्नु यहाँ आउँछ है पक्का। के आए के अरे यसो भए
रिता दिदी,
हजुर हजुर विनोद भाइ,
अनि हजुरको आयुषको हालखबर के छ नि?
एकदम हाम्रो भाइ त अह चिलमा घुम्दै हिँड्दै हाम्रो मान्छे अलिक ए
अनि त्यत्रो भ्लग हेर्नु न मेरो भाइ,
यसो यहाँ आउनु भन्नु लाइभमा एकछिन बोलाउँ।
लाइभमा हिजो हेरेको होइन।
हाँ?
ल न दिदी दिनु त यस्तो दनक दिनु त बोल्दै आएन मलाई त।
परी सिस्टर नमस्कार।
अघि के भएर जानुभयो भनी सिस्टर?
नमस्ते। के भएर भाइ शिवरात्रिले छोडे छैन र?
कसले भने?
हजुरलाई भने।
पहिला के तपाईँ आइपुग्नु भयो यहाँ पनि
होइन, म फुच्ची रहेछ यो सबै जो पनि आउँछ भाइ भन्छ त्यहाँ।
तपाईँ
भाइ त हो नि,
नाति होला सके।
हुन नि सक्यो।
दाइ नै भनिदिनु हो को हो पनि, कसैले दाइ भनिदिनु त मुनिबाट कमेन्टमा।
के अरे टिकटक भाइको टिकटक कसैले हेरेन? ल
हेर्नै भ्याएको छैन कि दिदी, अहिले गएर हेर्छु।
स्टोरी आइरहेछ हौ, हेर्नु गएर।
कसको दिदी?
स्टोरी हेरिसक्यो, स्टोरी हेरिसके। भाइको आरबिटिभी भाइसँग ऊ छ के टिकटक।
अनि हाम्रो एकजना साथी खोइ त त्यो झोल बोक्ने
होइन यो भाइ के 2 हप्ता पहिले
झोला राख्न गएको के भाइ विनोद भाइ?
हो।
मनुलाई खोजेको के, मनुलाई यिनले त।
अन्त झोला बिसाउने रे के आज बोक्या बोक्या गरेर गाह्रो भएर
ए
ए
के राखेर आउँछ रे अहिले।
ए ए मनुलाई सेयर गरिदेऊ नि त लाइभ के भएर।
ल
अब मनु त खुब बोल्ने के रे यहाँ आएर, न त के गर्ने न ऊ त बिजी छन्।
हुँदैन सीता न
अँ,
ल हाल खबर।
ठिकै न।
हेर हेर, नेपाली भाषामा बोल है, नेपाली भाषामा बोल।
ए ए म मर्छु है यसमा, मर्छु म त, झारिदिन्छु, टिपेर फालिदिन्छु नि यो तातेर पाते बोल्ने मान्छेहरूलाई त।
सीता सीता पति भाउ सीता मुन्जेन पति प्ररि बा।
म त साँच्चै कसम भनेको, ए कान्छी म फालिदिन्छु, कसम भनेको फालिदिन्छु म टिपेर। तिमीहरूको फोन नम्बरमा कुरा फोन नम्बर छैन र यही टिकटक लाइभ देखेछौ तिमीले आफ्नो भाषा बोल्नलाई?
रिता सिस
छुट्टा
हजुर
म झरेँ ल, सबैजना अञ्जली सिस, कान्छी सिस, दिदी, परी सिस, रेखा
तारा सिस, हामी दुईजना पनि मगर भाषा बोलौँ न यिनीहरूलाई।
ए
हामी दुईजना
हस् हस् हस्।
बोल्दिनँ म, मलाई कहाँ आउँछ त नि, अलिअलि मात्रै बुझ्छु नि।
अंजलि बहन तुम क्या बिजी हो?
बाई सबैलाई।
Bye bye bye.
नहीं नहीं, मैं बिजी नहीं हूँ।
ए फिर तो मैं जा रही हूँ, तुम भी आ जाओ बहन।
म जानु लागेको टिकट काट्नलाई, भोलि हिँड्नुपर्ने छ, टिकट काट्नु जानुपर्ने।
किधर जा रही हो कोमा में? ये डिप्रेसन।
हाँ कोमा में जा रही हूँ बहन, तुम भी जाओ, मैं भी जाती हूँ।
भोलि राजधानी जानुपर्ने हौ, राजधानी जानुपर्ने भोलि।
तपाईँले पनि गाडीको नम्बर पनि भनिदिनु न। अरू कहाँ कहाँ के के लिएर जाँदै हुनुहुन्छ? आलु पुरी समोसा
झोला किन्नु जान आँटेको, झोला किन्नु, झोला छैन, जेबमा झोला।
होइन? कोही पनि काठमाडौँ नगए जस्तो नगर्नु न हो सिस्टर।
नेपाल जाँदैछु भन्नु के तारा सिस, पहिला पहिला नेपाल जाने भन्थे।
राजधानी भनिदिएको नि मैले।
नेपाल जाने त भन्नु।
मसँग यस्तो कुरा नगर्नु है।
के कुरा अनि तपाईँलाई चाहिँ?
सिस्टरलाई के भयो?
के भाङ खाएर के
गुस्सा आयो मलाई, गुस्सा आयो मलाई, गुस्सा आयो, गुस्सा।
भाङ भने के हो नि?
लु है बाई
न्युज आउँछ अरे, थाहा छ कि नै?
Bye bye.
Bye bye.
भाङ भने के हो दिदी?
Bye bye.
भङ्ग्याउने भाङ, रिङ्गटा लाग्ने होला नि।
परेर त्यस्तो विशेष के छ हौ, लु आउनु नि त।
ल ल, म आइहालेँ। ल ल, bye bye, tata, see you.
हेर्न, भाषण गर्न आएर यो दिदी के हो बाई बाई टाटा भन्ने नि, भाषण गर्दिनँ भनिराखेको
म भाषण अन्त ठाउँमा पनि दिनु पर्यो नि त मेरो भाषण।
भाषण सुन्न हो भने त म आउँदिनँ है।
ए नाटक कि मैले कहिले सुनाउँछु र भाषण? उल्टो म सुन्नेमा छु। म मान्छेको वेदनाहरू सुन्नेमा पर्छु, म सुनाउनेमा पर्दैन। म जे बोले नि लाइभमा
म त त्यस्तो भाषणै दिँदिनँ यार, के भाषण? What is
भनेपछि मान्छे मक्खै छन् हो। भाउ खाने मान्छेसँग त के कुरा गर्नु?
मक्खै के मक्खै भन्नु, देमा ए देमा मान्छे, ए देमा दिदीको नाम अगाडि देखेर।
होइन, के साह्रो हो यस्तो माया देईमाया सिस्टरसित?
होइन हौ, झसक्क उता फर्किँदा त्यही नाम देखेछु कि।
माया बसेछ।
लुगा पट्याउँदैछु हौ, के साह्रो काम गर्दैछु यहाँ, जतिखेर लाइभ बसेर हुन्छ।
ओए म्याफ्रे, जो लाइभमा बसेर गफ छाटेर 2-3 घन्टा गफ छाटेर बस्छ।
त्यही त म आफूले आफूलाई भन्दैछु त, कस्तो जतिखेर लाइभ बसेर भएन, पट्याउनु थिएँ, पट्याउँदैछु भनेको।
मेरो पनि 1000 पुऱ्याइदियो त, म पनि ब्रड खोलेर म पनि गफ छाटेर बस्छु।
कति छ र परी सिस्टरको?
रात रात परेपछि अनि फेरि मोबाइल पनि एकापट्टि फालेर बस्नु पर्ने हुन्छ फेरि 6 बजेपछि।
मोबाइल एकातिर त हुँदैन, कानमा लिड हुन्छ, सुनेर गफ सुनेर बस्ने हो।
परी सिस्टर, हजुरको पहिलेदेखि नै उयो 1000 थिएन र?
होस्ट भएर सुनेर
नाइ नाइ, मेरो 1000 छैन, मैले जानी बुझी।
प्राइभेट गरेको हुन्छ नि, कसले गर्छ हौ फलो यिनलाई?
नगर्ने नि, किन गर्नु पर्यो र मलाई फलो?
होइन, 1000 त पुग्नु टाइम लाग्दैन नि त प्राइभेट
म यस्तो सोध्छु कि परी
मैले चाहेँ भने मेरो 1000 पुगिहाल्छ क्या, मैले नचाहेर हो नि त।
रिता दिदी।
भन्दैछु त।
म गएको ल।
खडी।
नबस्ने भाइ।
त्यही त भने नि।
हजुरहरूको गर्नु न।
ल ल हुन्छ विनोद भाइ, कान्छा भाइ।
चित्त बुझेन भाइलाई।
होइन, हजुरहरूको छुट्टै कुरो हुँदो रहेछ, त्यही भएर।
तिमीलाई के भन्न मन लाग्यो भन नि त, तिम्रो मनमा लागेको कुरा।
बिचरा के कुरा गर्नु खोज्नु भएको र भाइ? कुरा गर्नु नि त, के भयो र?
छैन नि दिदी, म त हजुरको लाइभमा त आयुष आउँछ कि भनेर हेर्न आउँछु जहिले।
आमै।
अहिलेसम्म भेट भएको छैन दिदी मैले।
हिजो अनि त्यो भ्लगमा हेर्नु त, भ्लगमा हाम्रो
यिनले जहिले पनि त्यस्तै भन्छ।
होइन नि।
आइरहेको छ त भाइ।
होइन, साँच्चै विनोद लामा भाइ, साँच्चै भन्नु त तपाईँ साँच्चै नडाँटिकन भन्नु, तपाईँ खास के गर्न आउनुभयो भन्नु त, नडाँटिकन भन्नु।
के होइन के बिचरा भाइ हो के?
यहाँ ए मैले रिता दिदी, सीता दिदीहरू सब मेरो आफ्नै मान्छेहरू यहाँ।
हाम्रो उहाँ भाइ हो के।
तपाईँ आफ्नो मान्छेहरूलाई भेटघाट गर्न आउनुभएको, घरमा भेटघाट हुन पाउँदैन होला नि त। होला होला।
होइन क्या विनोद भाइले खालि यस्तो भन्छन् के, रिता दिदी हजुरको ब्रोडमा भाइ आउँछ कि आउँदैन नि भनेको थिएँ, मैले आउँछ नि बेला बेला भन्दैछु, अनि त्यही भएर आउँछन् के।
भाइको माया गरेको बिचरा। हिजो
हेलो हेलो हेलो.
ए यो रिताको कुरा विश्वास नगर्नु है, यो रिताको कुरामा विश्वास गरेर फेरि।
दिदी नमस्ते, सीतासमा दिदी।
सीतासमा सिस्टर नमस्कार।
के भयो तपाईँलाई? मुख
ढोक दिया भन्न नि मन लाग्दैन, अब के गर्ने त, बाध्यताले दिदीले ढोक दिया भने अब म फर्काउनै पर्यो त, के गर्नु।
दिया ठोक दिया।
कस
रितालाई मैले ठोक दिया।
महिला समूह महिला गठनमा बिचरा एउटा छोरो मान्छे राखेर भागे बिचरा भाइ त डराएर।
अस्ति हाम्रो धारामा
अस्ति पनि आउँथे भाइ, अस्ति पनि आउँथे।
फिल्टर।
खै मेरो उमा त खालि यस्तै लेख्छ क्या हो दिदी, मेरोमा त खालि अस्ति धारा बनाउन गएको हामी 8-9 जना थियौँ, एकजना केटा मान्छे थियो, त्यस्तै भएछ।
ए बिचरा यो
हामी आइमै मान्छेहरू वरिपरि बसेर त्यो मान्छेलाई नुहाउन पठायो, अब के गर्छ त।
गाह्रो छ, गाह्रो छ।
लाइभ हो, केही बोल्नु भएन कि गाह्रो छ फेरि लाइभमा बोल्नु चाहिँ।
फेरि आउला रेकर्डिङ अनि भाइरल होला फेरि।
अँ, गाह्रो छ नि, नत्र त बोलिहाल्ने थिएँ।
किन बोल्नु परेछ र, बस्नुमा आनन्दले।
सीतासमा दिदी बोल्नु न हौ।
त लुगा धुन
मान्छे एउटा निन्द्रा पुरा अलि होसमा आउनु त, पानीका छिटा छिटा मारेर आउनु सीतासमा सिस्टर, के साह्रो हो?
के पठाएको?
हजुर।
होसमा आउनु त, होसमा, बेहोसीमा आउनुभयो।
को म?
बिहोसमा त कहाँबाट हुन्छ हो पागल, के भएर
अँ हजुर।
जे पायो त्यो बोल्यो भने चाहिँ। यो पर्दा त यस्तै हुनुहुन्छ नि त, आफूले आफू जस्तो छ त्यस्तै सोध्छ भन्थे, वास्तवमा सही हो क्या हो?
सही हो, सही हो अञ्जली सिस, सही हो, ठिक भन्नुभयो परिसिस, सही हो।
साह्रै हेप्छन् हौ मलाई, माया गर्ने मान्छे भन्छन्, साह्रै हेप्छन्। म त जान्छु हौ, यो हेपाइमा म सहेर बस्न सक्दिनँ हौ।
हामी कोहीमा उत्तानो परी घाम के भयो?
उल्टे पुल्टे दौड्दै आएका छन्। के हो यो? ए ल ल ल, के भयो?
ए ल ल ल, म चिया म कतिजना हुनुहुन्छ सबैजना चिया बनाउन जान्छु है, मिठो मसलादार चिया बनाउँछु, चिया अड्डा गएँ म।
हेलो हेलो नानी।
यो चिया यहाँ हामीले खान पाइँदैन नभने चियाको कुरै नगर्नु त, हामीले खान पाइँदैन।
मसलादार त मिठो लाग्दैन मलाई त। मेरोमा ल्वाङ इलायची नराख्नु सीतासमा सिस्टर, मेरोमा नराख्नु, मेरोमा त सादा सिम्पल।
मसलादार एकदम कडक चिया बनाउन म गएँ होइन, अञ्जली सिसको भन्दा पनि दामी चिया बनाउन गएँ म ल, चिया अड्डा। को को खानुहुन्छ? आठजना हुन्छ म।
सीतासमा सिस्टर, ओ सीतासमा सिस्टर सुन्नु त, तपाईँ चिया बनाउनु जानु, मलाई प्लेन सादा चिया मलाई त मन पर्दैन त्यस्तो मसलादार चिया,
जाँदाखेरि मेरै यो छ।
त्यस्तो हुँदैन, सबले एउटै उसको खाने हो चिया, जम्मैजनालाई कडक एकदमै मसलादार चिया खाने हो सबजना।
मलाई सादा। नै म फेरि म खाँदिनँ, फेरि म खाँदिनँ, म खाँदिनँ फेरि।
कालो सालो मेरोमा ब्ल्याक टी पाक्दैन, मेरोमा मिल्क टी पाक्छ मसलादार।
ब्ल्याक टी होइन, ब्ल्याक टी होइन, यो ल्वाङ इलायची सिलाइची नराख्नु के, यो मसलादार नबनाउनु, त्यो मन
होइन, त्यो राखेन भने त
नमस्ते आशामा, कताबाट आउनुभयो?
पर्दैन मलाई।
त्यो खाने राख्नै पर्छ। आशा आमा त धेरै।
यो पर्दै नि महँगो पर्छ नि त त्यस्तो होइन, अनि लोभी नि त्यो, त्यही भएर खाना खान्नमा भनेर लोभ गरेर राम्रो राम्रो सादा खाने बानी लगाएको होला।
कति बाटामा लुगा भिजाएर आएको छ यो परिशिष्ट, भरे लुगा धुन बिर्सेर भरे।
कसम भनेको आ त साह्रै। कहाँ कसले दिएको?
होइन।
दिमाया सिस्टर मेरोमा आउनुहुन्छ नि, थाहा छ कि नै, कपडा धोइदिन सधैँ गुनासो छ फेरि उहाँलाई, मेरो कपडा धोइदिन भनेर, धुन धेरै एकैचोटि दिन्छु भनेर गुनासो छ कि म दिँदिनँ आज छैनन्, भोलि आउनु ल, भोलि हुन्छ, भोलि जम्मा हुन्छ, भोलि धुन आउनु।
अँ थोरै कपडा छ मेरो धुनु छ भन्नु छ जहिले, काम छैन बुढी।
रिता दिदी डान्स गर्नु अरे, रिता दिदी डान्स गर्नुहुन्न, उहाँको काम
काम छैन।
यस्तो रिता दिदी, रिता डान्स गर्थ्यो, रितालाई फेरि भाइकै रोग सर्छ के, भाइले जस्तो एक हप्ता कपडा फेर्दिनँ, त्यही भएर के एउटै कपडा लाएर नि कति डान्स गर्ने हो र, त्यो रिताको त कपडै छैन भन्नु होला।
छैन, गर्नुहुन्न।
परी दिदी लु आइहाल्नु है, म भ्याउँदिनँ फेरि अहिले।
ल ल ल ल, ए म गएको है, bye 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 bye.
गएँ ल म।
Bye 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 bye.
लु लु म नि गएँ ल, बाई बाई, राम्रोसँग बस्नु सबैजना।
Okay okay, bye bye.
ल ल ल,
ल राम्रो राम्रो कुरा गर्नु।
हाम्रो परी दिदी भाषण गर्नुहुन्थ्यो, जानुभयो।
परी दिदी खै गफ गर्ने अरे मसँग, के हो नि। लु गएँ।
बोल्नु दिदी, सुन्नै भयो, बोल्ने मान्छेहरू गएपछि त सुन्नै हुने।
डान्स गर्नु रिता दिदी, चुप लागेर।
गर्दिनँ के, अहिले डान्स गऱ्यो भने यहाँ मेरो यत्रो कपडा फेर्न पर्छ।
गर्छ। त्यो एउटै त्यसो किन कपडा फेर्नु पर्यो र, के हुन्छ र नि, कसले भन्छ तपाईँ एउटै लुगा
ओइ यो लगाएको एक हप्ता त भइसक्यो मैले कपडा लगाएको।
छैन हो, 3 दिन भएको छ भर्खर।
कसले भन्छ कपडाको कुरो कसैले गर्दैन त्यो।
ल तिमी गरिदिनु न, ओइ तिमी गर न, तिमी गर न, तिमी गर न ल।
तपाईँ गर्नु अनि त्यसपछि म गर्छु।
म तिम्रो कुरा पत्याउँदिनँ।
अहिले
के गीतमा गरौँ ल भन, ल भन गीत भन।
तपाईँलाई जुन मनपर्छ त्यसैमा।
के गीत पनि केही आउँदैन आज भोलि त। के गीतमा गरौँ ल भन। सबै कोमामा।
सीता बोल न हौ, कोमामा गयो तिमी नि।
तपाईँ डान्स गर्नु न, म हेरेर बस्छु क्या।
ल गर्छु के गर्छु, ट्याप ट्याप गरेर 10K त पुऱ्याउन, सबैले ट्याप ट्याप गरिदिनु, 10K पुऱ्याइदिनु, म डान्स गर्छु ल मेरोमा।
कसले चाहिँ ट्याप ट्याप गर्छ तपाईँले? कोही त छैन।
सबैले गरिदिनु, यहाँ त्यत्रो 54 52 कतिजना हुनुहुन्छ। म डान्स गर्छु 10K पुगेपछि।
टेन न के अरे ऊ चुप लागेर नगरेर।
एकछिन 10K त पुऱ्याउनै पर्छ हो त्यो, अलिकति उ हुन्छ क्या।
म अघि कसरी झरेँ?
अब दिदी म त आफै जानुभयो होला भनेको। ल रोजी तिमी नै आऊ, तिमी र म हो कि डान्स गर्ने रोजी आऊ।
खोइ कता थिच्दा झरेँ के?
होइन, उयो नेट स्लो भयो भने पनि झरिन्छ नि।
लौ न रिता बहिनी, ल सुरु गर्नु, 10K पुर्याउनु।
ए एकछिन एकछिन है, नबोल है त।
ल 10K पुर्याऊँ है, सबैले ट्याप ट्याप गरौँ त, डान्स हेर्नु मन छ भने।
ओ बोल हो न, किन नबोलेको र? म डान्स गर्छु नि, त्यही भएर गफ लाउँदै गर न, म यहाँ तयारी उ गर्नु परेन।
ल
तपाईँको यहाँ 10K पुर्याउन ट्याप ट्याप गरिदिइहाल्छ।
अनि ट्याप ट्याप गर्नु कि गफ गर्नु?
हिजो बुहारीले भने जस्तै खुट्टाले पनि गर भन्दै थियो बुहारी।
के गरे दिदी?
बुहारीले हिजो हातले कसले पो हातले नसके खुट्टाले गर्नुपर्छ ट्याप ट्याप भन्दै थियो।
यहाँ हो नि, हो नि, खुट्टाको त्यो खुट्टाको औँला नभए पनि त्यो बुढे औँलाले हुनु गर है, सबैले गरिदिनुहोस् है।
नाकले गर भन्दै थियो बुहारीले त, नाक पनि छ त भन्दै थियो।
मेरो त नाक त ठ्याप्चो छ हो, त्यस्तो लामो छैन, मिल्दैन।
बुहारीको नाक लामो छ नि त, त्यही भएर। अयो म त हिजो हाँसेर बुहारीले बोलेको छ, हाँसेर कमेडी पनि लास्टै कमेडी छ हौ बुहारी। कुरो बुझ्दैन।
मलाई चाहिन्छ त्यो त, मैले किनेको किन 100 रुपियाँ।
मैले हिजो लाइभ हेरिनँ नि दिजु, बिहान हेरेँ युट्युबमा हेरेँ।
किन?
म 9 बजे हिजो सुतेँ क्या, मलाई कस्तो रिङ्गटा लागेर नि।
तपाईँको अझै सन्चो हुनु भएको छैन क्या जस्तो छ है।
सन्चो त भएँ कि, तर कस्तो कमजोरी भइरहेको छु कि।
लो लो हुनु, जीवन जल पनि ल्याएर कहिलेकाहीँ खाँदै गर्नु है, एकदम राम्रो हुन्छ।
जीवनजल खाँदा खाँदा पेटै खुइलिसक्यो।
अँ हुन त हो, वाक्कै पनि हुन्छ के, कति खाने हो। अलिकति कागती ल्याउनु, कागतीको पानी खानु कहिलेकाहीँ।
कागत बिहान त मेरो टाइमै हो कागती पानी खाने, रन गरेर आउने कुद्ने अनि कागती पानी खान्छु कि।
कागती पानी पनि खानु। चिजहरू खाने गर्नु के तपाईँलाई, चिजहरू भयो अनि उयो खुट्टाको सुप, खुट्टाहरूको ल्याएर मासु त खानुहुन्छ नि हजुर?
हजुर खान्छु।
मासु खुट्टाको सुप बनाएर पिउने गर्नु, हो त्यो गर्दा धेरै उयो हुन्छ कि।
खसीको।
खसीको मासु होइन, खुट्टाको मात्रै सुप बनाएर खानु।
हजुर।
मासुमा त खासै के हुन्छ भन्ने जस्तो लाग्दैन मलाई त। आफूलाई।
कस्तो एउटा गीत ट्रेनिङमा आइरहेको थियो नि, रानो बम्बई कि रानो मैया, नाच्नु पाएको छैन।
अँ त्यही त। तपाईँको अलिक दिन अब बिरामी भएकाले त कहाँ एनर्जी आउँदो र, अनि बिरामी निको भइसक्यो।
खुट्टै लागेको छैन, 2 दिन कन्टिन्यू पखाला लाग्यो नि त, खुट्टै लागेको छैन।
अँ गाह्रो हुन्छ नि अब, कस्तो मासी गल्छ नि अब।
10K पुग्यो, 10K खै रिता बहिनी?
दिदी एकैछिन है बस्नु न, के हो र, म पनि यहाँ मेरो कपाल जति डल्ला परेर पारेर बसेको छु अनि अलिक।
अब 20K पुर्याउनु भन्नु है फेरि।
ल न म कोरिदिन्छु खै।
त्यो पनि हुन्छ, केही फरक पर्दैन। सबैले गरौँ है, बना जति हुन्छ ट्याप ट्याप गरौँ।
ल ल भिडियोमा आउनु।
ल ट्याप ट्याप गर्नु है। ल 10K त भयो, तर म यहाँ कपाल कोरेर दिनु फेरि अलि भुट्ने जस्तो भएर नाच्न भएन के अरे।
कमरिया भन्नेमा नाच्नु है आज चाहिँ।
कमरिया छ्या आउँदैन त्यस्तो गीत त मलाई त।
भनिदिएको भए त।
आमै नि छ्या नभन्नु न र।
मेरै फोनमा नाच्दिन पर्यो के एकैछिन है। हेलो हेलो न।
बिस्तारो गर्नु
सङ्घलाई कुनैलाई पनि छ्या भन्न मिल्दैन बहिनी, सबै सङ्घलाई माया गर्नुपर्छ।
सबैजना माथि आउनु है, हाम्रो जति पनि हुनुहुन्छ नयाँ हुनुहुन्छ भने पनि माथि यसो आउनु। हजुरहरू कोही हुनुहुन्छ भने बसिदिनु, राम्रो राम्रो कुराहरू गरिदिनु।
आज त तिनचोटि भ्लग हेरेँ, त्यहाँबाट बुहारीको लाइभ हेरेँ युट्युबमा, अनि उता राजु भाइको हेरेँ भ्लग।
आरबी दिदीको
हजुर, त्यो त एकचोटि हेरेँ, यता बुहारीको भ्लग हिजोको भ्लग हेरेँ तिनचोटि।
भाइलाई अनुहार हेर्नलाई त मैले दुईचोटि हेरेँ त्यो भाइको बोली र अनुहार हेर्नलाई भए पनि।
आमामामा बाबु त कति क्युट, कति ह्यान्डसम भएको हौ झन् है।
त्यो बोलेको हाँसेको हेर्नु न कस्तो छ है बिचरा।
कति मधुर मुस्कान छ हौ।
केही कसैलाई केही भन्नु छैन, त्यस्तो मान्छेलाई, त्यो मान्छे चिन्न पनि नसकेका के मान्छे।
ए त्यो त्यो पछाडि लाग्नै हुन्न बाबुले भन्यो त नि, त्यस्तो कुराहरू छाड, त्यो वास्तै गर्नुहुन्न क्या, त्यो नेगेटिभतिर जाने नै होइन।
त्यही हो, हामीले केही वास्ता आफ्नो काम गर्ने हो, काम गर्ने हो, आफ्नो काम गरेर देखाउने भन्छ नि भाइ जतिखेरै पनि।
त्यो उनीहरूको सोचै त्यस्तै छ, त्यो घटिया मान्छेसँग सब
पछाडि लाग्ने नि जसुकैले जेसुकै भनुन् आफै उयो हुन्छ
आफ्नो काम गरेर देखाउने हो क्या,
भनिरहेछ त बाबुले। कति राम्रा
त्यस्तोको पछि लाग्नै हुन्न क्या। उनीहरूलाई भ्युजदेखि मात्र मतलब छ क्या, त्यो नेगेटिभ सोचहरूलाई
हो नि।
भ्युजको लागि उनीहरू जति पनि गिर्नु सक्छ क्या।
ट्याप ट्याप गर्नु है, ट्याप ट्याप। अब म भ्याउन लागिसकेँ।
मास्टर माइन्ड माथि आउनु।
आमामामा कन्टिन्यू ट्याप ट्याप छ हौ, कन्टिन्यू ट्याप ट्याप छ।
म त यहाँ मिलाउन पर्यो नि। अब यसको सेटअप कसरी बनाउने हो, राख्ने ठाउँ छैन। हिजो नि त्यस्तै राख्दाखेरि बुबाले पछाडि धन्न।
हेलो हेलो हेलो, सबजना ट्याप ट्याप ट्याप।
हेलो हेलो भाइ,
तपाईँ अङ्ग्रेजी लेख्नुहुन्छ केही बुझ्दिनौ हामी साधारण मान्छे मास्टर माइन्ड भाइ।
के छ हाम्रो फ्यामिलीको? कसैलाई प्रुफ दिनु पर्दैन के, कसैलाई भन्दै जानु पर्दैन। भाइ काम गर्दै जान्छ, मान्छे बोल्दै जान्छन्, भाइको प्रगति हुँदै जान्छ, मान्छे
ओ
हो नि, हो नि,
कराउँदै जान्छन्।
कस्तो राम्रो कुरा लेख्नु।
हो त्यही भने।
भाइ हो, त्यही भएर भाइको भाइ भनेको एकदम जेम पर्सन हो कि, भाइ भनेको भाइ हो कि, भाइ भनेको बाफरे के भनौँ, त्यसै इन्सपायर, त्यसै माया बस्यो हो त भाइसँग, माया लागेको त्यसै माया लाग्यो नि।
के गीतमा नाचौँ दिदी? मलाई गीत आएन के।
ढले ढले
मलाई दोहोरी गीतमा त नाच्नै नभन आउँछ।
हजुर हजुरलाई जुन मन पर्छ जुन आउँछ त्यसैमा
सिम्पलमा नाच्नु न रिता बहिनी,
सिम्पल सिम्पल
गर्नु न।
पुरानो गीतहरू
कान्छीको डिम्पल पर्ने गाला भन्ने गाना नाच्नु।
राम्रो र राम्रो शब्दहरू भएको गीतमा नाच्नु न, राम्रो शब्दहरू भएको।
मन पर्यो मन पर्यो मन पर्यो मन।
के छ होला है राम्रो शब्द भएको पनि।
त्यो के अरे मेमोरीलाई के अरे बाउ भोल्युम कम गरिदेऊ न, भोल्युम कम गर न।
मै मोइला लिन अरे।
कि गीत गाइदिउँ?
होइन होइन, मै महिला होइन, राम्रो उयो अर्को अर्को मै महिला या त्यस्तो होइन।
छ्या,
चियाबारी बा हो चियाबारीमा
होइन, खुसी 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 भएको सङ लाउनु न, खुसी शब्दहरू भएको एकैचोटि।
म त भिडियो अन गर्न नजानेको हेर न।
पछि मरना हे दाइ हो
ए
मलाई
आजलाई चटनी मच्छी मरना।
के के गीतमा नाच्ने होला हो? म त यो भिडियो
वेदनाको गीत नलाउनु है, अलिक खुसी उमङ्ग भएको राम्रो रमाइलो गीत लाउनु। ए मास्टर माइन भाइ एउटा सङ।
मै छोरी सुन्दरी
यो अहिले
होइन, सेटै यही हो, सेट बनाएको यही हो।
ओइ रिता दिदी,
राम
ओइ रिता दिदी।
हजुर।
मै छोरी सुन्दरी कसरी
कसरी गर्ने यो क्यामेरा कसरी हटाउने हो र यो सेटलाई?
राम, अनि अघि बनाएको सेट होइन र यो?
त्यो गीतमा नाच्नु के अरे? के गीतमा नाच्नु भनेपछि हिन्दी गाना
पहिला मलाई हटाउने हो कि यो वाला
बहिनी प्रदीप भाइको कमेन्ट हेर्नु न।
नेपाली प्रदीप भाइ नेपाली।
प्रदीप भाइले भनेको सङमा नाच्नु न, दुश्मन हेरेको हेरे।
चिरबिर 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 चिरबिर। अनि कसमा नाच्नुहुन्छ भन्नुहोस् त?
तपाईँ गीतहरू निकाल्नु न राम्रो राम्रो।
म त
म बोक्सी, म यार्लिङ, तिमी दार्लिङ होला नाच्नु।
त्यस्तो गीत
यो पनि नाइ, यो पनि नाइ, अनि केसमा त अनि नाटक।
अलिक राम्रो।
यहाँ सुन्नु, यो गीतमा नाच्नु न, सम्झना बिर्सना सलललल।
म त त्यही अब यता सुन्नु, रुकुइमाको कोटोमा नाच्नु अब। अब दायाँ बायाँ होइन।
मलाई दोहोरी गीतमा त भन्दै नभन के।
रोको रोक्नु, म तपाईँलाई गीत म गीत आयो रोक्नु है।
जुन गीतमा नाच्नु मन लाग्छ त्यही गीतमा नाच्नु न।
अनि यो भिडियो बनाउनै आएन कि मलाई देख्यो, मलाई देख्यो।
अँ देख्यो देख्यो, ए सेट खतरा।
हटाउनै आएन कि मलाई।
त्यहाँ भिडियोको छेउमा हुन्छ के दिदी, त्यो थिच्नु न, त्यो गोलो गोलो भएकोमा यस्तरी भयो।
गोलो गोलो भएको ठाउँमा।
हेलो हेलो, नमस्कार, शुभ दिन, आफ्टरनुन, के के हेर्नु न?
303।
कहाँ गरे नानी सिकाउन गर्ने अरे?
के ल आवाज आउनु है।
यो भिडियो
नमस्कार टिका भाइ, सबैजनालाई नमस्कार टिका भाइ।
सबैजना आरामै हुनुहुन्छ?
एकदमै।
के अरे रिता सिस्टर, आज हाम्रो भेट भयो गानामा नाच्नु।
ए रिता, रिता सालको पातको टपरियामा नाच्नु ल।
आज हाम्रो भेट भयो।
यो भिडियो कसरी हटाउने कि बाहिर यो कसरी हटाउने भनेको के आएन।
यता
यो भिडियो कसरी हटाउने अरे जान्ने बुझ्नेले भनिदिनु न हौ।
मलाई न आउँदैन यहाँ आफूलाई के
बहिनी भनिदिनु।
निशा भन।
हाम्रो साथी मित्रहरू किन ट्याप ट्याप गर्नु भएको छैन, अल्छी मान्नु भएको छ के हो?
मलाई पनि मजाले आउँदैन।
सबजना एकछिन ट्याप ट्याप 20K पुर्याउन गाइस सबजना।
त्यहाँनिर उयसमा हुन्छ त, त्यो हात राखेकोदेखि यतातिर मलाई बुझाएर भन्नु आउँदैन
प्रदीप
ए ल ल सिकाइदिउँ
कि।
भाइले भनिदिनु त भयो।
न।
प्रदीप भाइ, ओ तल हाम्रो प्रदीप भाइले भनिदिनु न कसरी हटाउने अरे भिडियो।
के गर्ने? म यतिकै डान्स गर्ने, यतिकै गर्ने?
त्यहाँ त तपाईँको सेतो
भइहाल्छ भइहाल्छ।
राम्रो देख्दैन।
आयो नि त, धेरै क्लियर भएन नि त।
देखिया छ देखिया छ, ल ल यति भइदियो, अब आउँदैन यति भयो नि धेरै हो कि धेरै।
नाइ नाइ, राम्रो देख्दैन।
यो कसरी हटाउने कि यो मलाई
दिदी, साइडमा हुन्छ, हेर्नु त।
साइडमा हुन्छ त अरे, उहाँ प्रदीप भाइले भनेको साइडमा।
ए ल ल त्यहाँ भन न के के अप्सन हुन्छ भने भन त्यहाँ, अनि दिदी त्यही अनुसार सिस्टर त्यही अनुसार गर्नुहुन्छ।
यहाँ सुन्न, सेटिङमा गएर ब्याकग्राउन्ड चेन्ज गर्नु अरे
थाहा पाएपछि त अलि भन्नु पर्यो के र?
ए एकैछिन।
उहाँ हाम्रो टिका भाइले भन्दै हुनुहुन्छ।
त्यसकै छेउमा त्यो उयो गोलो भएको जस्तै एउटा एरो आउँछ त हौ, त्यो यो फिल्टर राख्नेको छेउमा।
सेटिङमा गएर ब्याकग्राउन्ड चेन्ज गर्नु अरे।
ए ल, सेटिङमा जाने अनि
अनि
ब्याकग्राउन्ड
यहाँ त
ब्याकग्राउन्ड चेन्ज गर्ने,
ब्याकग्राउन्ड त्यो ब्याकग्राउन्ड भने त्यो यसमा गर्नु त।
ब्याक सेटिङमा गएको अनि ब्याकग्राउन्ड भनेरै आएन त।
ब्याकग्राउन्ड चेन्ज गर्ने भन्नुभयो रहेछ, अब के हो है थाहा छैन।
ए ल ल भन न भन।
कहाँ भन्नु हौ, मलाई नै आउँदैन मजाले। ओए प्रदीप, माथि आएर भनिदिनु त तपाईँ।
लु म तल झर्छु, डान्स हेर्न हे हतार भयो सकियो भन् के भन्छ हौ फेरि।
माथि आउनु त प्रदीप,
ए ल ल थाहा छ, अनि भिडियो चेन्ज गर्न आउँछ त।
सिकाइदिनु त दिदीलाई, मलाई भन्नु।
ए ल ल
ए ल ल।
चेन्ज त मैले गरेर हुँदैन नि त हौ।
नानी एउटा एउटा स्टेप बाई स्टेप सिकाउन, स्टेप बाई स्टेप।
बुझाएर भन्नै आउँदैन।
हेलो, नमस्ते नमस्ते सबैलाई।
Welcome छ ब्रदर, welcome छ।
ओइ छिटो डान्स गर, कति बोलेको।
त्यो दिदी, त्यो क्यामेरा त्यो उयो सेटिङमा अन गर्नु त, सेटिङ अन गर्नु त।
सेटिङ भयो। माथिपट्टि छेउमा here your video voice छ, अनि तलपट्टि यो ऊ छ, स्टार्ट लाइभ छ, अरू छैन त।
त्यो त्यो यो क्यामेराको यो आएको छ अप्सन।
ऱ्याङ्किङ छ। क्यामेरा सेटिङमा जाने।
अँ।
अनि एकैछिन है त, अनि कहाँ जाऊँ?
त्यहाँ क्यामेरा हेर्नु त, त्यो ठुलो उसमा हुन्छ अनि मोडको छ मोड।
क्यामेराको फोटो होला त, क्यामेराको फोटो रिटा सिस्टर।
छैन भाइ, क्यामेराकै आएन।
त्यहाँ मेसेन्जरमा अनि ओपन गर्दाखेरि फोटो आउँछ नि, क्यामेराको फोटो अगाडि गर्ने पछाडि गर्ने भनेर।
मान्छे होला त हौ। नत्र भने
म त केही बोल्दिनँ, नजानेको कुरो म बोल्दा पनि बोल्दिनँ।
एकछिन है त, एकैछिन है त।
त्यो हटाउनु भयो।
वाट्सएपमा भिडियो कलको फोटो आउँछ, क्यामेराको भिडियो कलको फोटो जस्तो आउँछ होला कि त्यहाँ।
क्यामेरा
ओपन गर्नु त अब।
खै उयो भुइँमा झरेर स्क्रिनसट गरिवरी ल्याउनु त प्रदीप, भुइँमा झर्नु अनि तपाईँकोमा ट्राई गरेर।
म भ्याएँ भने।
मम्मी जानु न मान्छे। अनि फेरि माथि ल्याएर देखाइदिनु।
अझै भएन।
यस्तै आउँछ।
त्यसलाई मोडको छ ओ, तिमीले गर्न मिल्दैन ओइ। ए ल ल।
म भाइ, म दिन्छु है त, म दिन्छु है त। मिल्छ भने।
तपाईँ भुइँमा झरेर गएर तपाईँकोमा ट्राई गरेर यसरी गर्नुपर्छ भनेर आउनु भनेको पागल।
पख एकछिन।
एकछिन मोड दिन्छु के, मोड दिन्छु। ल भयो।
यहाँ बल्ल तल्ल यहाँ डान्स गर्ने मान्छे भेटिरहेको छु, त्यही फेरि यस्तै हुन्छ यार त्यहाँ।
एकछिन म आफै ट्राई गर्छु है त।
मेरै हुन्छ, नमिल्दो रहेछ मैले।
कसरी हटाउने है र यसलाई पनि? एकछिन है, म यसलाई हटाइदिन्छु। कसरी गर्ने है मैले?
हाम्रो प्रिय अरू प्रिय मित्रहरू सबजना ट्याप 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 गरौँ त, खै किन अल्छी मान्नु भयो? 20K त पुऱ्याउनु गाइस एकछिन। उहाँ हाम्रो रिटा सिस्टर माथि राख्नु भएको छ।
दिदी त्यो साइडमा त्यो कट उयो एक्सको कटीको उयो छैन,
के को भाइ?
त्यही हुनुपर्ने त। त्यो तपाईँको साइडमा त्यो तपाईँले जुन ठाउँबाट राख्नु भएको छ नि त्यही ठाउँमा बस्नु होइन, त्यहीँ गएर उयो हटाउनु त।
त्यही गएको यो उमा इफेक्टमा हुन्छ नि त यो।
त्यहीँबाट मिल्नु पर्ने त हो नि।
अरूको ठाउँमा जाँदा मात्रै मिल्ने पो।
के आइफोन भएर चलाउन नआएको रिता सिस?
हुन्छ, मेरो आइफोनै होइन, आइफोन भयो त के, म त यत्तिकै बोल्दैछु।
दिदी यो फिल्टर लाउनेको त उयो देखाएको छैन, त्यहाँनिर जानु त।
ए ल ल, यस्तो गराएको तिमीले त आउँछ त अनि ए ल ललाई।
यो घर आउने ठाउँमा जानु। त्यहाँ गइसकेपछि त्यसको यो जुन तपाईँले घर जस्तो राख्नु भएको छ नि यस्तो हात उठाएको, त्यसको छेउमानिर हेर्नु त त्यो गोलो भएको छ, त्यो निर त्यो सुन्ना भएको जस्तो। त्यही हात उठाएको मासतिर त्यो फोटोहरू चुज गर्नेदेखि अलिकति यता साइडमा हेर्नु त।
गोलो छ है त्यो माथिपट्टि।
अँ एकचोटि थिची हेर्नु त।
ए भयो क्या।
आयो आयो ओ ए ल ल, के हो पारा नाटक देखाएको?
नाटक होइन, यहाँ सोचेर सोचेर बल्ल भन्दैछु पागल।
कति भाउ खाएको यो ल यार यार।
यो ज्याकेट काँडा भने म काट्दिनँ।
काम छैन यति बेरको कुरा दुःख दिने हाम्रो रिता सिस्टरलाई। हाम्रो अरू मित्रहरू साथीहरू प्लिज, म के एकदम अत्यन्तै जरुरी सूचना भन्न गइरहेको छु। सबजना ट्याप ट्याप गरिदिनु त साथीहरू, 20 पुऱ्याइदिनु त एकछिन।
गानामा
हाम्रो मित्रहरू, हाम्रो प्रिय साथीहरू, म पनि गर्न लागेको छु होइन, म पनि होइन, हामी सबजना तिर्खा लाग्यो ए निर्मायामा नाच्नु न।
म पुरानो तिरेरे मुरली दिन्थ्यो, केटा हुन पर्यो नि, तिमीहरू म हुन पर्यो यहाँ नाच्नलाई, म मात्रै केटा गीत।
नत्र रिता सिस आज हाम्रो भेट त भयो, त्यसमा नाच्नु।
ए आज हाम्रो भेट भएको दिन भने
होइन होइन दिदी, तपाईँ एउटा गाना म भन्छु, त्यो गाना नाच्ने हो।
भन्नु न भन।
के अरे यो छ नि, के अरे मनकी चरी उडी उडी भन्ने गाना, ल त्यसमा नाच्नु त।
कतिचोटि उडाउँ।
मनकी चरी उडी उडी के।
अस्ति पनि नाचेको के म त त्यो गीतमा त यो रिता त खालि त्यही गीतमा नाच्छ भन्यो होला।
न त दुश्मन छन् धेरैमा नाच्दिनु। म झरेको ल, अरूलाई तान्नु है।